फेरि भोट पाउला पाम्ला भन्ने आश पनि नगरे हुन्छ, नै पनि हेर्न पर्यो यो ठाउँलाई पनि।
हाम्रो रुखबहादुर हिताङ्गा उहाँले चाहिँ साह्रै मेहनत गर्नुभएको छ। उहाँ चाहिँ पहिलाको वडा अध्यक्ष है।
के अब
उहाँले चाहिँ गाउँठाउँको धेरै जिम्मेवारी लिएर धेरै निभाउनु भयो, गरिरहनु भएको छ। अहिले चाहिँ उसै कस्तो लागेको छ तपाईँलाई काम, के कस्तो हुँदैछ?
ल ठिकै छ। अब जनताको सेवा चाहिँ गर्नै पर्यो। जनतालाई चाहिँ आफू यसो एक दुईजना चाहिँ जनताको वरिपरि चाहिँ अलिकति अलिक जिम्मेवारी बोझका चाहिँ भइएन भने गर्दैनन्, तिनीहरू दोहोर्दैनन्। अब तिनलाई अराई सिकाइ गरेर यसो गरौँ उसो गरौँ। अब यो बस्ती चाहिँ त्यस्तै लिमसरो ठाउँ छ। भलहरू चाहिँ यसो बाटो खनिसकेपछि नियन्त्रण गर्नु पऱ्यो, एक यता साइड लगाउनु पऱ्यो। त्यही भएर सारा आज जनतालाई चाहिँ यो गरौँ भनेर जनता बोलाएर गरिएछ। त्यही हो। स्थानीय आउँदो चुनावलाई पनि उनीहरूले चाहिँ फेरि भोट पाउने स्थिति यस्तै हालत हो भने फेरि भोट पाउला पाम्ला भन्ने आश पनि नगरे हुन्छ, नै पनि हेर्न पर्यो यो ठाउँलाई पनि।
जितेकाले भन्दा हारेकाले बढी काम गर्नु पर्यो।
हेलो गुड मर्निङ साथीहरू, सन्चै आरामै हुनुहुन्छ? आजको भिडियो चाहिँ साह्रै महत्त्वपूर्ण छ। आज हाम्रो गाउँमा बाटो खन्ने अथवा रोड साफसफाइ गर्ने, हाम्रो गाउँमा बसेर जति पनि गाउँलेवासी हुनुहुन्छ उहाँहरूको दुःख के कस्तो छ अथवा उहाँहरूले दुःख कुन तरिकाले गर्नुभएको छ त्यसको जानकारी अथवा म बताउन गइरहेको छु है। मेरो ब्लग चाहिँ जति पनि साथीहरूले हेर्नुहुन्छ के कस्तो लाग्छ, मन पराउनुहुन्छ या हुँदैन यसो बताउनु होला, कमेन्ट गर्नुहोला, लाइक सेयर है। यहाँ चाहिँ अहिले हाम्रो जति पनि साथीहरू आमा बुवाहरू सबै आउनुभएको छ। अब चाहिँ हामी कामतर्फ लागिरहेका छौँ। हाम्रो यो बाटोको काम यसरी सुरु भइरहेको छ है।
यता राख्नु, यता भाल्नु, यता। उसमा हालेको भल काट्ने ठाउँ, त्यो भल काट्ने ठाउँमा तपाईँ कस्तो हेर तेरिका। तपाईँ त मेरो बुद्धि छ भन्नुहुन्छ, जहाँ भल छ उहीँ।
गोठालो मान्छे पनि भेट भयो आज त। तानेपा 8 पाडे खडक, मदन पोखरा पाडे खडक। ल हाम्रो तिलकजीले बाटोमा यसरी काम गरिरहनु भएको छ र आज हाम्रो सहयोगी बर्खा लाग्यो, जति पनि बाटो बिग्रियो गाउँका मिलेर सबैले राम्रो काम गरिरहनु भएको छ। अब बाटोमा यसो पहिरो जाने यता भल आउने त अब माथिबाट सहयोग त आउँदो रहेनछ है। हाम्रो गाउँठाउँमा सबै मिलेर गर्नुभएको रहेछ। हाम्रो रुखबहादुर हिताङ्गा उहाँले चाहिँ साह्रै मेहनत गर्नुभएको छ। उहाँ चाहिँ पहिलाको वडा अध्यक्ष है। उहाँले चाहिँ गाउँठाउँको धेरै जिम्मेवारी लिएर धेरै निभाउनु भयो, गरिरहनु भएको छ। अहिले चाहिँ उसै कस्तो लागेको छ तपाईँलाई काम, के कस्तो हुँदैछ?
ल ठिकै छ। अब जनताको सेवा चाहिँ गर्नै पर्यो। जनतालाई चाहिँ आफू यसो एक दुईजना चाहिँ जनताको वरिपरि चाहिँ अलिकति अलिक जिम्मेवारी बोझका चाहिँ भइएन भने गर्दैनन्, तिनीहरू दोहोर्दैनन्। अब तिनलाई अराई सिकाइ गरेर यसो गरौँ उसो गरौँ। अब यो बस्ती चाहिँ त्यस्तै लिमसरो ठाउँ छ। भलहरू चाहिँ यसो बाटो खनिसकेपछि नियन्त्रण गर्नु पऱ्यो, एक यता साइड लगाउनु पऱ्यो। त्यही भएर सारा आज जनतालाई चाहिँ यो गरौँ भनेर जनता बोलाएर गरिएछ। त्यही हो।
गाउँठाउँमा सहयोगी भइरहेको छ। यसरी गाउँले जनताहरू मिलेर सबैले काम गर्नुभएको छ हाम्रो बाटोको लागि। यो तल मदन पोखरा, यो चाहिँ पाँडे खडक गाउँ है। पाँडे खडक गाउँ चाहिँ ठुलो छ। तल माडी भ्यू, पारी पाल्पा तानसेन, यता गाउँघर, गाउँमा सहयोगी। गाउँमा यसरी मिलेर सबै मिलेर गाउँको बाटो साफसफाइ गर्नुभएको छ।
हिजो अस्तिको यो बर्खाको भल अथवा पानी आएर बाटोमा माटो झर्नु यताउता जो भी भयो, त्यसपछि सबै गाउँका जम्मा भएर भेला भएर यसरी गाउँघरको बाटोलाई साफसफाइ गर्नुभएको छ हाम्रो गाउँका दाजुभाइ तथा बाबुआमाहरूले। र हाम्रो यो पाल्पा और मदन पोखराको बिचमा भएको गाउँ मदन पोखराको छेउमा रहेको पाँडे खरक भन्ने ठाउँ हो। र पाँडे खरकमा यसरी खासै रोडको लागि भनेर सहयोग अथवा कसैले नहेर्ने, भोटको लागि भन्दा मात्रै गाउँठाउँ हेर्न आउने र जब चुनाव आउँछ, चुनाव आएदेखि यो ठाउँलाई खासै नहेरिने, किनकि यहाँहरू जनताहरूलाई साह्रै गुनासो भइरहेको छ, हाम्रो बाटोघाटोलाई किन नहेरिएको होला, किन यसरी हामीलाई सहयोग आउँछ तर कम आउँछ, यो बाटोघाटोलाई नपुग्ने तरिकाले आउँछ, किन हामीलाई यस्तो आपत परिरहेको छ।
के हो तिलक दाई, ठिक छ के दाई?
सबैले यो भिडियो हेरेर यो हाम्रो गाउँ पाँडे खडकलाई साथ सपोर्ट गरिदिनु होला। अनि मदन पोखरावासीहरूले पनि यसो बुझेर यो पाँडे खडकलाई अलिकति गहिराई तरिकाले हेर्नुहोला।
यो हाम्रो गाउँठाउँ,
भिडियो।
त्यो नगराम के यो पिटारी जाने रहेछ पानी।
गिटार होइन उता खोलो।
भन्छ कति खोल्छ यहाँ त आउनु पानी कहाँ छ? आउनु त माथि त जग्गा भल त यहीँ आउँछ। कहाँ आएको पानी? अझ पानी आएको।
हो यहाँ खोल्छ त भन्ने मैले भन्दिनँ यार। भन्ने उता उहाँबाट खोल्छ फेरि उहाँहरूलाई उहाँ नखोलेर यहाँ नुन खोल्ने।
हात के लाग्छ?
यति माया लागेको फेरि।
अब जे भन्ने भनिसक्यो, अब त्यहाँबाट ठुलो गाडी किन्नु गर्नु पर्दैन छैन। अब
जे भन्ने अब त्यसलाई भन्ने के हो, पञ्चदारलाई चाहिँ यति भनेन नि त।
यो हाम्रो जौबनी गैरा लास्टै पानी खाने ठाउँ है त। पहिला चिसो पानी, अहिले चाहिँ सबै घर घरै पानी आउने हुँदाखेरि अहिले चाहिँ यहाँ यस्तो
है
हाम्रो दाजुहरू यसरी काम गरिरहनु भएको छ। हाम्रो गाउँको तिलकराम हितङ्गा सबैभन्दा मानिएको मान्छे, तर हाँसी मजाक गर्नुहुन्छ, ठिकै छ।
ल यो पत्रकार है राम्रो भयो भने के हो गाउँ विकास त अब हुन्छ जस्तो मानिन्छ है।
अब यो टालीहरू
अब त्यसले गजबले गरेछ काम त आज।
गर्नु त पर्छ के यो पछाडि यार खालि काँदा काँदा हालेर कोदालो यो भयो नि, अगाडि चाहिँ अगाडि ल।
सानो हाम्रो बस्ती नयाँ पार्टी, पारीको बस्ती भारकेश, यता पिपलडाँडा जाने बाटो, यो पनि तल पाँडेखडक, र यो बाटो पिपलडाँडा जाने, छाप जाने, यता पाँडेखडकतिर है। आज पाँडेखडकको पहिरोहरू सोरिरहेको छ। सबै गाउँघरका मान्छेहरू सबै जम्मा भएर यसरी नाली खनिँदैछ, नाली साफहरू। र सरकारले खासै नहेर्ने हुँदाखेरि यसरी गाउँका जनताहरू यसरी लाग्नु परेर दुःख भइरहेको छ। गाउँका दुई चारजना टाउके चोरहरूले पैसा खाइदिने यसो आएका बजेटहरू, यो हिसाबले यस्तो भइरहेको छ है गाइस।
यहाँ थियो पुरै।
हाम्रो गाउँमा बजेट नआउनाले यी बुढापाकाले साह्रै दुःख पाउनुभयो। यसरी गाउँका मान्छेहरू जम्मा भएर यसरी दुःख गर्नु परेछ।
स्थानीय सरकारले हेरेन
मदन पोखरामा जति राम्रो बाटो हुँदै गयो, पाँडेखडकको बाटो सुधार भएन। अहिले आफै गाउँका जनताहरू लागिरहनु भएको छ है। पोकलतिर पनि अहिले भर्खरै लगभग सुधार हुँदैछ। र अहिले चाहिँ यो हाम्रो पाँडेखडकको बाटो है, कच्ची बाटो।
बनाए केही फरक पर्दैन नि यहाँ
हिजो झन् बेकार थियो, बाइक लिएर आउने गाह्रो थियो। यो हाम्रो शुक्रबहादुर बौडेलले शुक्र नै सन्तोष है सरी।
के गर्नु, नाम मैले भुल्छु क्या। पत्रीमा दुनामा अब लाई अलि राम्रोसित यसो ठिक हो। त्यसो यसले त नघुसेर त नघुसेर हो क्या। ल ल ल ल, हो त फेरि कि यहाँ नघुसेर मैले उनीहरूले आएर यहाँ ढुङ्गा फालेको छु त। त्यहाँबाट उसमा युट्युबमा हालिदिनु कि आइसक्यो त मेहरबानी हो।
त्यस्तो छड्किहाल
जत्रा गराउनु न गाडी पुजार्नु
अलि यस्तो छड्के हालौँ कि त्यहाँ हो त्यस्तो।
गल्ती आएको भए मलाई गाली गर्छ। मैले भर्खर माटो फालिरहेको छु त्यहाँ देख्छ नि।
ल के के भन्न छ भन अङ्कल।
आज हाम्रो गाउँ सबै मिलेर बर्खा बेला सब सफाइ गरिएछ। यस्तै गरी प्रत्येक गाउँमा यस्तै गरी सबै मिलेर गर्ने हर गाउँको विकास हुन्थ्यो।
हाम्रो क्षेत्र नम्बर 1 को हाम्रो मुख्य
त्यसैले गाउँको विकासको लागि सबै एकजुट भएर काम गर्नुपर्छ, यही मेरो भनाइ छ।
डबल नाइन।
धन्यवाद।
हाम्रो क्षेत्र नम्बर 1 को क्षेत्रीय प्रतिनिधि
यो पाँडेखरको वडा नम्बर 2 को पुरानो स्थानीय
स्थानीय बासिन्दालाई
बासिन्दालाई जनताले यस्तो गरी चाहिँ गर्दा पनि यो ठाउँलाई चाहिँ यो पाँडेखरक भन्ने ठाउँमा चाहिँ बजेटको चाहिँ बहुत न्यून बजेट वडाहरूले पार्छन्।
बजेट दिनु।
अनि चाहिँ यो जनताले सारा वर्ष चाहिँ हर वर्ष वर्षको 3-4 वर्ष खेर चाहिँ यसै गरी चाहिँ काम गरिएछ। तर यो दुःख चाहिँ जनताले गरेछन्, यसो बजेट दिउँ भनेर भन्दैनन्।
महिलाको दुःख गरेर भन्नु नि त।
सरकारले हेर्दैन, सोध्दैन, वडाले चाहिँ
अरूभन्दा हाम्रो स्थानीय सरकारले हेरेन।
हाम्रो स्थानीय सरकारले सम्म हेरेन। हामीले उ गर्दा हामीले भनेको कुराहरू सुनाइ भएन।
हाम्रो स्थानीय सरकारले हेर्न हाम्रो गाउँमा बजेट दिनुभन्दा अन्त अन्त लगाएर फिजाउँछन्।
ल ठिकै छ।
यसले गर्दा हाम्रो गाउँकोले साह्रै दुःख पाएको छ। यो गाउँलाई अलिकति फोकस गरेर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, को को हुनुहुन्छ, यो गाउँलाई अलिकति फोकस गरेर यहाँ अलिकति बढी बजेट हालिदिनु पर्यो भन्ने म अनुरोध गर्छु। बजेट हालेर हाम्रो गाउँ उज्यालो होस्, राम्रो होस्, त्यसै गरी एकजुट हुने गरी काम गर्नु पर्यो सर।
अहिले मात्रै होइन, स्थानीय आउँदो चुनावलाई पनि उनीहरूले चाहिँ फेरि भोट पाउने स्थिति यस्तै हालत हो भने फेरि भोट पाउला पाम्ला भन्ने आश पनि नगरे हुन्छ, नै पनि हेर्न पर्यो यो ठाउँलाई पनि।
धन्यवाद। जितेकाले भन्दा हारेकाले बढी काम गर्नु पर्यो, त्यसले गर्दा अलिकति ध्यान दिएर काम गर्नु पर्यो होइन।
यहाँ चाहिँ एकदम ठुलो पहिरो गएको थियो। बिहान चाहिँ डोजर लगाइयो, माथिदेखि आउँछ। यहाँ माथिको भलले चाहिँ यहाँ स्वाट्टै लिएर आयो। त्यहाँबाट यता साफसफाइ गरियो। अहिले चाहिँ साफसफाइ गरेपछि राम्रो भइरहेको छ। यसरी हाम्रो गाउँठाउँमा महिलाहरूले पनि साह्रै मेहनत गरिरहनु भएको छ। यसरी बाटोमा आज बाटो साफसफाइ गरेर भ्याइयो। अब चाहिँ लास्ट ट्याक्क यहाँ हाम्रो गाउँको पुल हो यो। यो पुलबाट उता मदन पोखरा गइन्छ, यहाँबाट यता मेरो गाउँ मदन पोखरातिर आइन्छ, मदन पोखरा पाँडेखडकतिर, उता मदन पोखरा यता पाँडेखडक। यसरी गाउँठाउँमा साफसफाइ गरिन्छ है। जिन्दगीमा सुख दुःख भन्ने कुरा यस्तै हो। अब गाउँका नेताहरूले गर्न केही सकेन, चोरहरूले, ए गाउँका गरिब जनताहरूले यसरी मिहिनेत गर्दै अगाडि बढ्दै हुनुहुन्छ। बुढाखाडाहरू, गाउँका जवानहरू पुरै विदेशतिर, यी हामी जस्तो युवकहरू यस्तरी छौँ। यो हाम्रो दो बाटो है, यहाँ पुल छ, यहाँबाट हिँडेर जाने माथि बस्तीमा है। यो हाम्रो महिलाहरूले यसरी मेहनत गरेर थकाइ मार्दैछन्। बाँकी यहाँदेखि जाँदै जाँदै आउँदा पानी खाने ठाउँ।
यो मदन पोखरा जाने बाटो, यो नयाँपाटी जाने बाटो, यता चाहिँ पानीखडक जाने बाटो यहाँदेखि छुट्टिएको छ। हाम्रा केटाहरूले मेहनत गरेर थकाइ मार्दै के छ खाने सर, के भयो थान? ए कोरो भयो त। सबै काम भएपछि यसरी सबैको सिग्नेचर गरेर घरतिर जाने हाजिरी बुक है, सबैले हाजिर गर्दै हाम्रो काम आजको सफल भयो, मतलब पुरा भयो।